अब भने यहाँहरूलाई हामी अहिले जुन कोरोनाको प्रभाव देखिराखेको छ, यसले गर्दाखेरि अहिले पछिल्लो समय अब विश्वमा कुन चाहिँ शक्ति अथवा सुपर पावरको रूपमा, महाशक्तिको रूपमा कुन देश आउँछ भन्ने प्रश्न पनि आइराखेको छ र धेरै कोणबाट अब चीनलाई चाहिँ महाशक्तिको रूपमा उभ्याइएको छ भने अमेरिकाको जुन शक्तिको कुरा हिजोको दिनमा गरिन्थ्यो त्यो चाहिँ क्रमशः क्षयीकरण हुँदै गएको भन्ने कुरा पनि आइराखेको छ। यथार्थ के हो, अहिलेको अवस्था के हो, विगतमा यस्तै महामारी हुँदै गर्दाखेरि त्यसले जुन महाशक्ति स्थानान्तरणमा के भूमिका खेलेको थियो भन्ने विषयमा संवाद गर्नको लागि यति बेला हामीसँग त्रिभुवन विश्वविद्यालयमा राजनीति शास्त्र प्राध्यापन गराउनुहुने सहप्राध्यापक दीपक गजुरेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दीपकजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
अहिले कसरी हेरिराख्नु भएको छ यहाँले चाहिँ यो समग्र जुन कोरोनाको प्रभाव, यसको विश्वव्यापी प्रभावको त्यो राजनीतिमा परिराखेको प्रभाव अथवा महाशक्ति नै अब परिवर्तन हुन सक्ने भन्ने अड्कलबाजी पनि चलिराखेको छ र यो कोरोनाको जुन अहिले लकडाउनको स्थिति छ अथवा अहिले कहरको स्थिति छ, यसपछिको राजनीतिक जुन सरगर्मी अथवा कूटनीतिक सरगर्मी चाहिँ कस्तो देख्नुहुन्छ, के छ?
मदनजी, यो जटिल जटिल प्रश्न हो। अहिले नै फ्याट्टै यस्तै हुन्छ भन्न सक्ने अवस्था त छैन, तर स्थिति हेर्दाखेरि अहिले अघि यो कोरोनाको अवस्था आउनुभन्दा अगाडि हामी जुन अवस्थामा थियौँ त्यही अवस्थामा हामी रहँदैनौँ, यो चाहिँ पक्का हो। भनेको विश्व सम्बन्ध जुन छ नि, एउटा हामी एउटा वर्ल्ड अर्डर भन्छौँ, ग्लोबल वर्ल्ड अर्डर। विश्वमा एक प्रकारको सम्बन्धहरू हुन्छन्। तपाईँले धेरै अगाडिको हेर्नुभयो भने, अलि अलि अगाडिको हेर्नुभयो भने साम्राज्यवादी शक्तिहरूको एउटा अवस्था थियो, त्यसपछि अर्को थियो एउटा देशले विश्वमा साम्राज्य चलाएको थियो, त्यसपछि राष्ट्रिय राज्यहरू आए। विश्वयुद्धपछि, तपाईँको दोस्रो विश्वयुद्धपछि युरोपको महाशक्तिहरू समाप्त भए, दुईटा महाशक्ति आए, सोभियत युनियन र युनाइटेड स्टेट्स। त्यो पनि सोभियत युनियन पनि सकिएपछि 1991 पछि तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ, सबैलाई थाहा छ, युनाइटेड स्टेट्स मात्रै विश्वको एउटै महाशक्ति राष्ट्रको रूपमा उदय भयो। अहिले आएर सफ्ट पावरमा चाइनाले विश्व महाशक्ति बन्छ कि भन्ने एक थरीले प्रोजेक्सन गरेका छन्। मलाई त्यो लाग्दैन। त्यही वाक्यमा मैले दिन्छु, चीनले वा रुसले अथवा अमेरिका बाहेक अरू कुनै एउटा देशले अहिलेकै अवस्थामा अमेरिकालाई सिधै दिएर त्यसलाई टेकओभर गरेर अर्को महाशक्ति, एकल महाशक्ति बन्ला भन्ने कुनै हालतमा म चाहिँ देख्दिनँ। एउटा अमेरिकालाई तल पारेर माथि जाने मात्र होइन कि अमेरिकासँग प्रतिस्पर्धा गर्ने अवस्थामा पनि विश्वका कुनै पनि देश कम्तीमा अर्को 20 वर्षलाई छैनन्। कम्तीमा अलिकति अध्ययन गरेर डेटा एनालिसिस गर्ने हो भने 50-100 वर्षलाई कसैले पनि अमेरिकालाई नजिक पनि पुग्न सक्दैनन्, उसको प्रतिस्पर्धीहरू धेरै पछाडि छन्। एउटा शक्तिको हिसाबले, आर्थिक शक्ति।
तर आजको दिनमा आइराखेको कुरा चाहिँ जुन कोरोना विरुद्धको अभियान अथवा कोरोना विरुद्धको जुन लडाईँको स्थिति छ त्यसमा चाहिँ चीनले जसरी आफ्नो देशमा कोरोनालाई नियन्त्रण गर्न सक्यो त्यो स्थिति चाहिँ पश्चिमा देश जहाँको स्वास्थ्य व्यवस्था एकदमै मजबुत भनिया देशहरूमा पनि उनीहरूले त्यो गर्न नसक्दै गर्दाखेरि अथवा चीनसँग नै त्यो सहयोग मागिराखेको, अपेक्षा गरिराखेको देख्दाखेरि चाहिँ होइन अब त चीन नै महाशक्ति भएर उदाउँछ कि क्या हो भन्ने खालको स्थितिको त निर्माण भएको भनेर विश्लेषण हुन्छ नि।
यो एक थरीले गर्न पाउँछन्, त्यो खालको विश्लेषण गर्न अधिकार छ मान्छेलाई, स्वतन्त्रता छ, ठिक छ। तर मदनजी, एउटा कुरो ख्याल गरौँ, तपाईँ हामी दुईटा धारमा चलेका छौँ संसारका मानिस। एउटा चाहिँ यस्तो खालको सरकार सबैभन्दा राम्रो जुन सरकारले अधिकतम शासन गर्छ, नागरिकको जीवनको प्रत्येक पक्षमा ध्यान दिन्छ, त्यो चाहिँ सरकार राम्रो भन्ने एउटा दर्शन छ। यो खास गरेर कम्युनिस्ट देशहरूमा चलेको छ, इन्क्लुडिङ चाइनामा त्यो छ। अर्को एउटा धार छ, यस्तो सरकार राम्रो जसले नागरिकको जीवनमा न्यूनतम मात्रै हस्तक्षेप गरोस्, नागरिक आफैले स्वतन्त्र रूपमा आफै बाँच्नुपर्छ, जसलाई हामी उदारवाद भन्ने गर्छौँ। तपाईँ ख्याल गर्नुहोस्, पश्चिमले प्रत्येक नागरिकको व्यक्तित्वलाई, प्रत्येक व्यक्तिको स्वतन्त्रतालाई महत्त्व दिन्छ। तपाईँ ख्याल गर्नुहोस्, पश्चिम युरोप र अमेरिकाका देशहरू यस्ता देश हुन् जहाँ सरकारले अत्यन्तै कम काम गर्छ। त्यहाँ सडक सरकारले बनाउँदैन, हवाईजहाज सरकारले चलाउँदैन, अखबार चलाउँदैन, स्वास्थ्य सेवा अत्यन्तै कम सरकारले हेर्छ, बाँकी मोनिटर गर्छ, तर कानुन बनाएर निजी क्षेत्रलाई दिएको छ। तपाईँ हामीलाई थाहा छ, सबै काम हो मनपरी स्वतन्त्र रूपमा गर्न पाऊँ भनेर हामी स्वतन्त्रतालाई बढी माया गर्ने पश्चिमाहरू। यतिखेर आएर सरकारले मलाई उपचार गरिदिएन, मलाई औषधि दिएन, मलाई भेन्टिलेटर दिएन, मलाई लाग्दैन यो भन्ने अधिकार त्यहाँको स्वतन्त्रता प्रेमी नागरिकहरूसँग छ। ख्याल गरौँ, हामीले उदारवाद भनेर निजीकरण भनेर जम्मै निजी क्षेत्रलाई दिइसक्यौँ। निजी क्षेत्र भनेको कुन क्षेत्र हो भन्दा कर्पोरेट सेक्टर, जसले व्यापार गर्छ नाफाको लागि मात्र, सेवा गर्दैन। वस्तु देओस् सेवा देओस् त्यसले नाफा गर्छ। नाफा छ भने अस्पतालले भेन्टिलेटर किनेर राख्छ 50,000 पनि, यदि नाफा छैन भने राख्दैन। त्यसैको परिणाम अहिले त्यहाँको जनताले स्वतन्त्रताको बदलामा भोग्नु परेको भनेर मैले बुझेको छु। यसको मतलब त्यो प्रणाली
भनिसकेपछि यहाँले जे भनिराख्नु भएको छ नि यसको आधारमा अब जुन प्रकारको सिद्धान्त बोकेर, जुन प्रकारको राजनैतिक चिन्तन बोकेर त्यसअनुसार चाहिँ हामीले हाम्रो राज्यको निर्माणदेखि लिएर राज्य कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा चाहिँ पश्चिमाहरूको जुन मोडल थियो नि, यहाँले पनि उल्लेख गर्नुभयो जुन नव उदारवाद, त्यो चाहिँ अब त्यो प्रकारको विचारधारा चाहिँ यो पछि कोरोनाको कहर पछिको अवस्थालाई हेर्दाखेरि चाहिँ त्यो विचारधारा थप क्रमशः कमजोर हुँदै जाने र राज्यले नै स्वास्थ्यको प्रत्याभूतिदेखि शिक्षाको प्रत्याभूतिदेखि होइन सम्पूर्ण कुरा राज्यले सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ थप मजबुत हुँदै जाने देख्नुहुन्छ कि यो चाहिँ यही अहिलेको अवस्थामा चाहिँ बहसमा हुने, पछि चाहिँ जे छ यही स्थिति नै निरन्तरता पाउँछ?
मलाई लाग्दैन। त्यो उदारवादलाई अब छोडौँ र सरकारले नै सबै कुरो गर्नु परोस् भनेर त्यहाँको ती देशका समाजका मानिसहरूले त्यो बाटो जान्छन् भन्ने मलाई लाग्दैन। यसको मतलब सम्पूर्ण राज्यले सबै कुरा जीवधन सरकारी दाल भात तरकारी भने जस्तो शैलीमा जुन एउटा कम्युनिस्ट शासन व्यवस्थामा हुन्छ त्यो बाटोमा पश्चिमा जानेवाला छैन। हेर्नुहोस्, स्वतन्त्रता प्यारो छ। एउटा कुरा ख्याल गर्नुहोस्, आजभन्दा 100 वर्ष अगाडि 1918-19मा को इस्वी सम्वतमा पनि ठुलो महामारी आएको थियो, स्पेनिस फ्लू भनिएको थियो, धेरै करोड संसारमा मरेका थिए। अहिले त केही पनि भएको छैन। यो तपाईँको के पनि होइन, यो सुरुवात पनि नहोला त्यो बेलाको तुलना गर्ने हो भने। त्यस बेला पनि यो प्रश्न उठेको थियो, 102 वर्ष अगाडि पनि, 101 वर्ष अगाडि पनि प्रश्न उठेको थियो राज्यले गर्नुपर्छ भनेर। तर एउटा कुरा के भयो भने 1918-19 को सङ्कट जुन थियो, ठुलो महामारी, त्यतिखेर भन्दा अगाडि राज्यले जति लगानी स्वास्थ्य क्षेत्रमा गरेको थियो त्योभन्दा अलिकति बढाए, राज्यले थोरै सहयोग दिने भयो, तर निजी क्षेत्रलाई प्रमोट गर्दै गइयो। अब पनि हुने त्यही हो, निजी क्षेत्रले ओहो यो क्षेत्रमा लगानी गर्दा नाफा हुँदो रहेछ भनेर देख्यो, अब लगानी गर्छ, त्यसैले लगानी बढ्छ। तपाईँको आणविक हतियारमा लगानी गर्ने अनि तपाईँको ट्रिलियन्स अफ डलर त्यहाँ लगानी गर्छौँ हामी संसारले, हामी भनेको संसारका शक्तिशाली देशहरूले, तपाईँ हामी नेपाल जस्तो त्यहाँ तुलना नगरौँ त हामी कहीँ पनि फिट हुँदैनौँ। त स्वास्थ्यमा हामी लगानी गरिरहेका छैनौँ। किन गर्दैनौँ भने हामी निजी कुरालाई प्रोत्साहन दिन्छौँ, निजी स्वतन्त्रताको कुरा गर्छौँ। तपाईँ ख्याल गर्नुहोस्, अमेरिका मात्रै होइन, कतिपय पश्चिमा देशमा इभन टेलिभिजनमा देख्दैछु लन्डनमा लकडाउन भनिया छ, तर सार्वजनिक रूपमा मानिसहरू हिँडिरहेछन्। बरु हामी नेपाली पालना गरेको छौँ। स्वतन्त्रता यति प्यारो छ उनीहरूलाई, बरु मरे मरौँ, केही हुनेवाला छ। त्यसैले यसले चेन्ज गर्ने, हेर्नुहोस् विश्व शक्ति समीकरण, एउटा यो व्यक्तिको कुरा भयो। विश्व शक्ति समीकरणमा अघि जुन सुरुमा हामी तपाईँले प्रश्न उठाउनुभयो, जुन मैले भने अमेरिकालाई ल्याउने शक्तिको कुरै नगरौँ, त्योसँग प्रतिस्पर्धामा आउने शक्ति पनि
त्यो आधारहरू चाहिँ के के छ? मैले पनि त्यो अगाडिकै प्रश्न यहाँलाई फेरि दोहोऱ्याएर गर्न चाहेँ। आजको दिनमा यहाँले जुन भनिराख्नु भएको छ कि अमेरिकालाई चुनौती दिन सक्ने शक्ति अबको 20 वर्षसम्म पनि आउन सक्ने सम्भावना छैन भन्दै गर्दाखेरि त्यो पछाडिको कारणहरू के हो, किन आउन सक्दैन, त्यो विषयमा पनि प्रकाश बनाइदिनुहोस् न।
यसो छ। हेर्नुहोस्, किन सक्दैन भने तपाईँ डेटाले बोल्छ, यो सबै तपाईँको छोटो कार्यक्रममा सम्भव छैन।
मुख्य मुख्य कुराहरू।
सामाजिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, वैज्ञानिक र प्रविधिको हिसाबले यी विभिन्न तुलना गर्नुभयो भने कसैले पनि त्यसलाई भेटाउन सक्दैन। मैले त 20 वर्ष त डेटा मात्रै भनेको हुँ, 50-100 वर्ष सक्दैन अमेरिकालाई भेट्न कसैले पनि, एउटा पाटो। तर विश्व शक्ति समीकरण यस्तै रहला त त्यहाँ पनि जस्ताको तस्तै रहन्छ भन्ने मलाई लाग्दैन। त्यसो भए के हुन्छ त भन्दा विश्वको महाशक्ति एक्लै संसारलाई हाँक्ने र हप्काउने हैसियतमा जुन अमेरिका छ त्यो कायम रहनेवाला छ मैले देखेको। तर क्षेत्रीय स्थितिमा परिवर्तन आउला भन्ने मलाई लाग्छ। जस्तै युरोपमा
ठिक छ, म क्षेत्रीय कुरामा एकछिनपछि आउँछु। यहाँकै कुरामा अघि अमेरिका अब सक्छ कि सक्दैन भन्ने कुरामा पनि आइराखेको, जस्तो दोस्रो विश्वयुद्ध ताका अमेरिका अलि पछाडि युद्धमा गयो र त्यति बेला चाहिँ दोस्रो विश्वयुद्धको समयमा धेरै युरोपियन देशहरूलाई चाहिँ हतियार पनि उसले बिक्री गर्यो, उसले आफ्नो अर्थतन्त्र अलि सबल बनायो। त्यसपछि क्रमशः ऊ चाहिँ आफ्नो अर्थतन्त्र आर्थिक जुन शक्ति छ त्यसलाई सैन्य शक्ति हुँदै राजनैतिक शक्तिको रूपमा नै परिवर्तन गर्दै आजको दिनमा विश्वमा एउटा त्यो महाशक्तिको ताज पहिरेर बसिराखेको छ। र धेरैले आजको दिनमा चीनमा पनि हेरिराखेको, जसरी चीन एउटा महाशक्तिको आर्थिक शक्तिको रूपमा उदाइराखेको छ, उसले पनि आफ्नो अब आर्थिक शक्तिलाई क्रमशः यसलाई चाहिँ सैन्य शक्ति हुँदै राजनैतिकमा परिणत गर्छ र महाशक्ति हुन्छ भन्ने तर्क चाहिँ कतिको दम छ यो तर्कमा?
तर्कमा दम छ, तर त्यसलाई कति समय लाग्छ ख्याल गर्नुहोस्। मेरो छोरा जन्मिँदाखेरि एक बित्ताको थियो अथवा दुई बित्ताको थियो, अहिले मभन्दा अग्लो भयो। त मेरो बढ्ने हाइट बढ्ने मेरो एउटा निश्चित सीमा हुन्छ, त्यसैले मेरो चाहिँ हाइट बढ्दैन, छोराको चाहिँ सानो उमेर हुन्छ, उसको बढ्दै गएर मभन्दा अग्लो भयो, उसको पनि एउटा बिन्दुमा सिद्धियो। तर संसारको शक्ति समीकरणमा एउटा देशको शक्ति विस्तार हुँदै जाने र माथि बढ्दै जाने गर्दा अर्को प्रतिस्पर्धी जहाँको तहीँ रहनेवाला छैन, मानिसको हाइट होइन त्यो। अहिले विश्वभरिका डेटाले कम्तीमा 20 वर्ष पछाडि चीन देखिन्छ, अरूको त तुलनै हुँदैन, छोडिदिनुहोस्। युरोपका पनि अथवा अरू भारत अथवा यी त त्यो तुलनामा कहीँ आउँदै आउँदैनन्, धेरै तल पस्छन्। नजिक प्रतिस्पर्धी भनेको चीन हो, त्यो डेटाले 20 वर्ष पछाडि देखाउँछ। यसको मतलब 20 वर्षमा अमेरिकालाई चीनले भेट्छ, फाइन, तर त्यो 20 वर्ष अमेरिका चाहिँ के गरेर बस्छ नि? चुप लाएर बस्ला, अब केही पनि गर्दिनँ भनेर बस्छ? बस्दैन नि। भनेपछि त्यो ग्यापले अझै बढाउँदैछ, ख्याल गर्नुहोस्, 20 वर्षलाई बढाउँदै लगेको छ। त्यो डिटेलमा गइरहनु आवश्यक छैन, छोटकरीमा यो डिटेल तपाईँका ठेलीका ठेली किताब निस्किया छन्, थुप्रा रिसर्चहरू भएका छन्, त्यो धेरै पढ्नुपर्छ, त्यता यो सजिलो छैन बुझ्न। एउटै कुरा तपाईँ हाम्रो सानो केही मिनटको कार्यक्रममा यति नै के भनौँ भने अमेरिका महाशक्ति कायम रहन्छ, तर अमेरिकाले अहिलेसम्म संसारमा हाँकेको, उसले देखाउने, उसले घुमाउने लट्ठीको प्रकृति फरक हुनेवाला देख्छु म। जस्तै तपाईँको एसियामा अमेरिकाको प्रभाव जुन छ अझ आक्रामक रूपमा आउन सक्ने सम्भावना देख्छु म, खास गरेर तपाईँको यो एसिया पेसिफिकमा, हिजो आज इन्डो पेसिफिक भन्ने गरेका छन्, इन्डियन ओसन र पेसिफिक ओसनको रेन्जमा एउटा, मिडल इस्टमा अमेरिकाको प्रभाव अझ बढी आक्रामक रूपमा जाने एउटा सम्भावना देख्छु म। अब यो ठुलो कुरो भएन, अझै पनि छँदैछ अहिले पनि, तर सबैभन्दा महत्त्वपूर्ण मैले युरोपमा देख्दैछु। युरोपका देशहरू र अमेरिकाको जुन सम्बन्ध छ, नेटोले युरोपको रक्षा गरिरहेको छ 1945 पछि लगातार यता। त त्यो रक्षा
तर यो बीचमा देखिएको, जस्तो युरोपियन युनियनमै पनि देखिएको, त्यति बेला चाहिँ अब कोरोना विरुद्धको लागि लड्नको लागि एउटा कोष निर्माण गरौँ भन्दै गर्दाखेरि पनि युरोपियन देशहरू एकजुट हुन नसकिराखेको, इटालीमा जति बेला त्यो इपिसेन्टर रहिराखेको थियो कोरोनाको, त्यति बेला अन्य देशहरूसँग सहयोग माग्दाखेरि उसले त्यहाँबाट नपाइसकेपछि चीनबाट चाहिँ सहयोग लानु परेको अवस्था र अमेरिका र युरोपियन देशहरू बीचको जुन सम्बन्धमा आइराखेको फाटोको कुरा, यसले गर्दाखेरि चाहिँ युरोपभित्रको समीकरण र त्यसले चाहिँ विश्वमा पार्ने विश्व शक्ति राष्ट्रहरू बीचको समीकरणमा कस्तो प्रभाव पार्ला, यो विषयमा बताइदिनुहोस् न।
एक्ज्याक्टली तपाईँले ठिक क्वेसन गर्नुभयो। हेर्नुहोस्, युरोपको इतिहास हेर्नुहोस्, 3000 वर्षको कम्तीमा इतिहास हेर्नुभयो के पाउनुहुन्छ भने तिनीहरू जहिले पनि रक्त पिपासु छन्। युरोपियनहरू कहिले पनि शान्तिपूर्ण बाँच्ने जात होइनन्। मैले एउटा कुरा गरिरहेको छैन, सिङ्गो युरोपको पूर्व पश्चिम उत्तर दक्षिण जम्मै युरोपको ती जहिले पनि रक्त पिपासु, एकले अर्कालाई काट्ने मार्ने युद्ध गर्ने, 3000 वर्षको इतिहासले त्यो प्रमाणित गर्छ। तर 1945देखि यता कति भयो, 55 75 वर्ष, 75 वर्षले युरोप बडो शान्तिपूर्ण अवस्थामा छ। यसलाई अस्वाभाविक मान्नुपर्छ। युरोप तपाईँ कस्तो भने चितुवाले घाँस खाइरहेछ भन्ने अर्थमा बुझ्छु मैले चाहिँ। युरोपियनहरू शान्तिपूर्ण बस्ने जात होइन, 3000 वर्षको इतिहासले। यो 75 वर्ष बडो शान्तिपूर्ण, इभन तपाईँको बोर्डर समेत यस्तो यहाँबाट त्यहाँ एउटै घरको रेस्टुरेन्टको बिचमा बोर्डर जस्ता त्यति मिलेर बसे जुन देखाइथियो, यो अस्वाभाविक हो। अब त्यो अस्वाभाविक बिस्तारो चिरिन्छ। तपाईँले अघि इटलीको कुरा गर्नुभयो नि, इटलीलाई अमेरिका र युरोपियन युनियनका अरू देशले मात्रै सहयोग नगरेका होइनन्, तिरस्कार समेत गरेका हुन्। र ख्याल गर्नुहोस्, एउटा अलिकति म थोरै डेभिएट गर्छु, ती इटलीलाई चीनले सबभन्दा पहिले यति धेरै सहयोग गर्यो, त्यति सहयोग पहिले मात्रै होइन, अहिलेसम्म इटलीलाई गरे जति सहयोग चीनले अरूलाई देशलाई गरेको छैन। आफ्नो स्पेसल जहाज पठाएर, विशेषज्ञहरू पठाएर, धेरै औषधि लिएर गएर तुरुन्त किन सहयोग गर्यो, ख्याल गर्नु भएको छ? 1970सँग जोड्नुपर्छ त्यसलाई। चीनले इटलीलाई त्यति धेरै माया गरेर हेल्प गरेको। 1970 जतिखेर चीनको शासन पेकिङबाट हुन्थ्यो, त्यो पेकिङलाई विश्वले मान्यता दिएको थिएन, युएनको सिक्युरिटी काउन्सिलमा पेकिङको शासन थिएन। त्यतिखेर सबभन्दा पहिले पेकिङको शासन, माओत्सेतुङको शासनलाई मान्यता दिने पहिलो युरोपियन राष्ट्र इटली थियो। त्यसको त्यो 1970को घटना अहिले 50 वर्ष अगाडिको घटनालाई चीनले सम्झिरहेको रहेछ र त्यसको गुण तिर्यो यतिखेर इटलीलाई सङ्कट परेको बेला, कसैले हेल्प नगरेको बेला। यसको मतलब चीनले युरोपमा गएर घुसपैठ गरेर शक्ति विस्तार गर्छ मैले भन्न खोजे होइन। इटली एक्लो परेको महसुस भयो उसलाई, अरू देश पनि त्यस्तै भए, उनीहरू एक्लो परे, वरिपरिका दाजुभाइ दिदीबहिनी मिलेर बसेको हामी युरोपियन भन्ने जुन थियो नि त्यो लगभग समाप्त भयो भावनात्मक रूपमा, र त्यो सफ्ट पावरको हिसाबले कमजोर भएपछि अब बिस्तारो युरोप फेरि छिन्न भिन्न हुने स्थितिमा जान्छ। यसको मतलब यो कोरोना सिद्धिने बित्तिकै एक महिनामा 7 दिनमा गइहाल्छ मैले भनिरहेको होइन।
यो युरोपको कुरा भयो। अब साउथ एसियाको कुरा चाहिँ दक्षिण एसियामा चाहिँ के पर्ला, यहाँको चाहिँ भारतको भूमिकाको विषयदेखि लिएर चीनले पनि यो क्षेत्रमा जुन प्रभाव विस्तारको जुन काम गरिराखेका थियो हिजोको दिनमा, चीन मात्रै होइन अमेरिका पनि यो क्षेत्रमा आइराखेको अवस्था थियो केही समय अगाडिसम्म, नेपालमा पनि एमसिसीलाई त्यही अन्तर्गत राखेर हेरिराखेको अवस्था थियो भने यो दक्षिण एसियाको समीकरणलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो हेर्नुहोस्, दक्षिण एसियामा एउटा कुरो त हामी आफै निर्णय गर्न सक्ने हैसियतमा कोही पनि छैनौँ। दक्षिण एसियाको इन्क्लुडिङ भारत, भारतमा पनि के के न गर्दैछौँ हामी, एक्लै भारतले स्वेच्छाले गर्दैछ भन्ने त देखिन्छ, हामीभन्दा उनीहरू बढी एसर्टिभ छन्, त्यसमा शङ्का छैन। तर यो हामी पश्चिम र महाशक्ति राष्ट्रको प्रभावले हामीलाई असर गर्छ र त्यो किसिमले हामी चल्छौँ। ख्याल गर्नुहोस्, 1945मा दोस्रो विश्वयुद्धको अन्त्य हुँदाखेरि एउटा पक्ष हार्यो, एउटा पक्ष जित्यो। एउटा कल्पना गरौँ, जुन पक्ष हार्यो त्यसले यदि जितेको हुन्थ्यो भने भारत अहिले स्वतन्त्र अर्को राष्ट्र बन्ने थियो भन्ने कुरामा कल्पना नगर्नुहोस्। भनेको के एउटा उदाहरण दिन खोजेको भने दोस्रो विश्वयुद्धपछि बनेको विश्व शक्ति समीकरणको कारण भारत निर्माण भएको देश हो। भनेको मतलब के भने भारत आफै सबै थोक गर्न सक्ने हैसियतमा आज पनि छैन। 1991मा सोभियत युनियन कोल्याप्स भएपछि बल्ल नेपालमा राजनीतिक परिवर्तन आउँछ, बल्ल भारतमा आर्थिक उदारीकरण आउँछ। यसै गर्न सक्ने हैसियत भारतमा थिएन। अहिले पनि त्यही हो, धेरै कुराले छ, त्यसैले प्रभाव पर्छ। तर एउटा कुरो ख्याल गर्नुहोस्, अब
भनिसकेपछि आजको स्थिति जे देखिराखेको छ, कोरोना पछिको स्थिति पनि, त्यो यो कहर पछिको स्थिति, लकडाउन पछिको स्थिति पनि योभन्दा तात्विक रूपमा त्यति फरक हुने चाहिँ देख्नुहुन्न।
त्यति फरक हुन्न, तर यसमा दुईटा कुरा देख्छु म, दुईटा पक्ष देख्छु। एउटा राष्ट्रियताको भावना बढेर जानेछ नेपालमा र दक्षिण एसियामा मात्रै होइन, संसारमा राष्ट्रियताको भावना, मेरो देश, मेरो देशको नागरिक, मेरो भूमि, मेरो म भन्ने भावना अझ बढेर जानेछ।
भनेपछि संरक्षणवादतर्फ चाहिँ प्रत्येक राष्ट्रहरू अग्रसर हुने सम्भावना चाहिँ छ।
एउटा सङ्कटको बेलामा मेरो औषधि निर्यात गर्दिनसम्म भन्छौँ हामी भने भोलि त्यो संरक्षण बढी जान्छ, एउटा कुरा। तर त्यो सँगसँगै गरिबले अझ बढी दुःख पाउने सम्भावना मैले देख्छु। जस्तै हामी धेरै लाख मान्छे नेपालीहरू विदेशमा गएर रोजगारी गरेर कमाएर ल्याउँछौँ, यसलाई के असर पर्ला? धेरै लाख मान्छे काम नपाएर विदेशबाट रोजगारीबाट फर्केर स्वदेश फर्किने खतरा हुन सक्ला। त्यसै गरी त्यही असर भारतलाई पर्ला, तपाईँको बङ्गलादेशलाई पर्ला, पाकिस्तानलाई पर्ला। राष्ट्रियताको भावना विकास भएर गयो भने आपसी द्वन्द्व बढ्ला, एउटाले अर्कोलाई सहयोग नगर्ने स्थिति आउला, बोर्डर क्लोज गर्ने स्थिति आउँछ। धेरै कुराले असर पार्छ र समग्रमा भन्दा मानिसलाई, सरकारलाई, संस्थाहरूलाई, निकायहरूलाई बढी स्वार्थी गराउन सक्छ र त्यो स्वार्थीले गर्दा राष्ट्रिय स्वार्थलाई बढी हेरेर आपसमा द्वन्द्व बढेर जान सक्छ। त्यो सम्भावना म देख्छु।
अन्तिममा म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ यहाँले बताइदिनु पर्यो, अहिले पनि पश्चिमा मिडियाले र चीन बीच जुन एउटा द्वन्द्वको वाक युद्धको जस्तो स्थिति देखिया छ र हिजोको दिनमा त अमेरिकाले घोषित रूपमा नै चीनलाई आफ्नो प्रतिस्पर्धी र त्यसलाई चाहिँ बेलैमा साइजमा राख्नुपर्ने भन्ने कुरा त उनीहरूको दस्तावेजमा पनि भेटिन्छ। भनिसकेपछि अब चीन र अमेरिका बीचको सम्बन्ध यो पछि त्यो प्रतिस्पर्धा अथवा त्यो द्वन्द्वको स्थिति थप बढेर जाने देख्नुहुन्छ अथवा के होला?
मलाई लाग्दैन बढ्छ भनेर। हेर्नुहोस्, चीन र अमेरिका दुइटै व्यापारिक देश हो, दुइटैको आफ्नो सामरिक सुरक्षा छ, सुरक्षाको कुरा छ, रणनीतिक उनीहरूको स्वार्थ हुन्छ। उनीहरू जहिले पनि आपसमा द्वन्द्व गरिरहेका हुन्छन्, तर आपसमा फाइदा पनि लिइरहेका हुन्छन्। हेर्नुहोस्, संसारको सबैभन्दा धेरै ठुलो भोल्युमको व्यापार चीन र अमेरिका बिचमा छ, दुइटैलाई फाइदा छ त्यसबाट। त्यसपछि तपाईँको सामरिक हिसाबले हेर्ने हो भने चीन जुन ठाउँमा छ त्यस कारणले अमेरिकालाई राष्ट्रिय सुरक्षामा खतरा छैन, उसको ग्लोबल इन्ट्रेस्टमा खतरा छ। कतिपय ठाउँमा खतरा नभनौँ, उसको अमेरिकाको स्वार्थ भनेको आफ्नो भूमिमा मात्रै होइन, भूमिभन्दा बाहिरको ठाउँहरूमा पनि उसको स्वार्थ छ। त्यसमा ती बाहिरी विभिन्न क्षेत्रमा उसको स्वार्थमा अलिअलि असर पार्न सक्छ, त्यसले अमेरिकालाई फरक पार्दैन। समग्रमा हेर्नु हो भने आर्थिक, सामाजिक, रणनीतिक, सामरिक हरेक हिसाबले हेर्नुभयो भने चीन र अमेरिका बिचमा मलाई लाग्छ केही दशक अझै होला जस्तो मलाई लाग्दैन। यो त चलिरहन्छ, एकले अर्कालाई गाली गरिरहने, वक्तव्य निकाल्ने, यो चलिरहन्छ, तर स्वाभाविक रूपमा सम्बन्ध छ, यो पनि चलिरहन्छ। मलाई लाग्दैन दुईटाको बिचमा ठुलै द्वन्द्व होला के होला भन्ने। यी दुईटा शासकहरू मूर्ख छैनन्, हेर्नुहोस्, यिनीहरू आर्थिक, सामरिक, राजनीतिक, सामाजिक सबै पक्ष बुझ्या छन्, त्यसैले यी द्वन्द्वमा जाँदैनन्। बेला बेलामा वक्तव्य निकाल्ने, ए तिमीले यसो किन गर्यौ, ए व्यापार युद्ध भनेको छ, यी चलिरहन्छ। यो तपाईँको 1949देखि चलेको छ, आज मात्रै होइन, चलिरहन्छ कुरा। यसले असर गर्दैन दुईटाको सम्बन्धलाई। तत्काललाई एकछिनलाई थोरै एकातिर असर पर्ला, एउटा क्षेत्रमा अलिकति असर पर्ला, तर के पनि हुँदैन। यी दुईटा चलिरहन्छ। यी दुईटाले झगडा गरेर मर्नै आँटे, हामीले फाइदा लियौँ भनेर हामी जस्ता यहाँ कुर्लिनु बेकार हो। हेर्नुहोस्, यो अध्ययन गरेर हेरौँ हामी, चीन र अमेरिका यो द्वन्द्वमा जाँदैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र यसको जुन वैश्विक महामारीको विश्वकै राजनीति र शक्ति समीकरणमा पर्ने प्रभावको विषयमा पनि अवगत गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक दीपक गजुरेल, जो राजनीति शास्त्री हुनुहुन्छ। उहाँसँग हामीले कोरोनाको राजनैतिक प्रभावको विषयमा संवाद गऱ्यौँ र त्यसले कोरोनाको यो कहरपछि विश्वव्यापी रूपमा शक्ति संरचना र शक्तिको समीकरणमा पर्न सक्ने प्रभावको विषयमा संवाद गऱ्यौँ।